नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। काठमाडौँको माइती घरमा प्रदर्शन गर्न खोज्ने डाक्टर निकोलस भुसाल सहित 15 जना भन्दा बढी पक्राउ। उपत्यकाको सुरक्षा व्यवस्था कडा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 12 करोड भन्दा बढी बिगो माग दावी। भौतिक पूर्वाधार मन्त्री घिसिङ सहितको टोलीद्वारा क्षतिग्रस्त बीपी राजमार्गको अवलोकन, मर्मत गरी सडक छिटो सञ्चालनमा ल्याउन निर्देशन। अमेरिकाको प्रस्तावमा इजरायल र हमास बीच युद्ध विराम सम्झौतामा हस्ताक्षर। बन्धकहरू चाँडै घर फर्किने नेतन्याहुको भनाई। र एसियन कप फुटबल छनौटको तेस्रो चरणमा आज नेपाल र भियतनाम भिड्दै सहज जित निकाल्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं माइती घरबाट पक्राउ सम्बन्धी प्रसंगबाट। काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गर्न खोज्ने डाक्टर निकोलस भुसाल सहित केही युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजीको माग सम्बोधन नभएको भन्दै माइतीघरमा प्रदर्शनका लागि पुगेका भुसाल सहित 15 जना भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइती घरमा प्रदर्शनका लागि काठमाडौँ प्रशासनले कसैलाई पनि अनुमति नदिएकाले प्रदर्शन गर्न पुग्नेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जेनजीको एक समूहले आजका लागि तय गरेको प्रदर्शनको कार्यक्रम फिर्ता लिएको थियो। जेनजीका नाममा हुने प्रदर्शनलाई मध्यनजर गर्दै माइती घरदेखि बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्रोफेसर डाक्टर सङ्गीता सिंह भण्डारी विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज प्रोफेसर डाक्टर भण्डारी सहित 13 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। उनीहरूमाथि कम गुणस्तरको एमआरआई मेसिनहरू खरिदमा 12 करोड 7 लाख रुपियाँ भन्दा बढी रकम अनियमितता गरेको आरोप लगाइएको छ। अख्तियारले भण्डारी सहित प्रतिष्ठानका तत्कालीन कायम मुकायम रजिस्ट्रार झनकार लामिछाने, तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sadar Bhandari, Tribhuvan विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी लगायत विरुद्ध कैद र बिगो जरिवाना सजाय माग दावी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्गको चौकी डाँडा खण्डको सडकलाई जति सक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्देशन दिएका छन्। रोसी खोलाले बगाएको सडकको अनुगमन गर्न पुगेका मन्त्री घिसिङले संघीय राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफलाइन सडकलाई जति सक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्माण व्यवसायी र सडक विभागलाई निर्देशन दिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी सहितको टोलीले सडकको अवलोकन गरेको हो। बाढीले क्षतिग्रस्त बनाएको करिब 4 किलोमिटर सडकमा अस्थायी डाइभर्जन निर्माण गरी सञ्चालन गर्न लागि छ। गत वर्षको बाढीले बीपी राजमार्गको भकुण्डे नेपालथोक खण्ड क्षति पुगेको थियो। उक्त सडक खण्डमा अस्थायी डाइभर्जन निर्माण गरी सञ्चालन गरिएकोमा पुनः यस वर्षको बाढीले करिब 4 किलोमिटर सडक पूर्ण रूपमा बगाएको थियो। गत वर्षको बाढीले क्षति पुर्याएको सडक स्थायी रूपमा निर्माण गर्नका लागि केही खण्ड ठेक्का लगाइसकेको छ। केही खण्डको ठेक्का सम्झौता गर्ने अन्तिम प्रक्रियामा छ। वर्षा र बाढी पहिरोका कारण आज पनि देशका विभिन्न राजमार्गको 9 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। विभिन्न सडकका 3 स्थानमा भने एकतर्फी गाडी गुडिरहेको प्रहरीले जनाएको छ। कोशी राजमार्गमा पर्ने सङ्खुवासभाको भोटखोला र मकालुमा, इलामको इलाम नगरपालिका 9मा मेची राजमार्ग, पाँचथरको तमोर करिडोर, रसुवाको गोसाईकुण्डमा पासाङ लामो सडक, काभ्रेको रोशी गाउँपालिका 11 स्थित माम्ती खोला, सोही वडाको डालाबेसी, बुलडुङ्गा र बाजा खेतमा सडक अवरुद्ध छ। दर्शकवृन्द, आज काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गर्न खोज्ने डाक्टर निकोलस सहितको केही युवालाई प्रहरीले नियन्त्रणमा लिएका थिए। यसैबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रो खबरदाता ग्रीष्मा राज भण्डारी। ग्रीष्मा, प्रदर्शनकारी भएको आशंकामा प्रहरीले केही बेर अघि त्यहाँ पुग्नेहरूलाई पक्राउ गरिरहेको थियो। त्यो क्रम अहिले रोकिएको छ कि जारी छ, जानकारी गराइदिनुहोस्।
बिहान 10 बजेदेखि नै यो माइतीघर मण्डलामा छौँ। आज असोज 23 गते, यसको ठिक एक महिना अगाडि भदौ 23 गते जेएनजीले आन्दोलन गरेको स्थल हो यो माइतीघर मण्डला। आज एनटेक जेड टिमले आज यहाँ माइतीघर मण्डलामा प्रदर्शन गर्ने जेएनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना र उनीहरूको मनोकामना पूरा गर्नुपर्ने उद्देश्यका साथ केही पनि घुसपेटहरूले यो जेएनजी आन्दोलन बिथोलेको भनेर शान्तिपूर्ण एउटा आन्दोलन गर्ने जुन तय गरेको थियो, त्यस अन्तर्गत आज माइतीघर मण्डलामा सुरेन्द्र घरती एनटेक जेड टिमका संयोजक आइपुगेको थियो 10 बजे र उहाँले सिडिओ कार्यालयसँग स्वीकृति लिइसकेपछि आज यहाँ आन्दोलन गर्ने जुन भनिएको थियो र हिजो फेसबुक स्ट्याटसमा यो आन्दोलन फिर्ता लिएको भ्रामक समाचार आयो भन्दै उहाँले फेरि पनि हाम्रो आन्दोलन जारी रहनुहुन्छ र माइतीघर मण्डलामा 10 बजे नै भेला हुन आउनु भनेर उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई जानकारी गराइसकेको अवस्थामा माइतीघर मण्डलामा सुरक्षाकर्मीको तैनाथी निकै नै बढाइयो। बिहानैदेखि सुरेन्द्र घरती जब माइतीघर मण्डलामा प्रवेश गरे उहाँलाई प्रहरीले नियन्त्रणमा लिइहाल्यो। उहाँ सँगसँगै 13 जनालाई नियन्त्रणमा लिने क्रममा यहाँले अघि भन्नुभयो डाक्टर निकोलसलाई पनि लिँदाखेरि यहाँ सञ्जीव दाहाललाई पनि नियन्त्रणमा लिएको छ भने माइतीघर मण्डलामा जो कोही प्रवेश गर्छ पूर्वतर्फबाट होस् वा पश्चिमतर्फबाट, जो कोहीलाई प्रवेश गर्ने क्रममा सोधपुछ गर्ने र मिडिया कर्मीहरूसँग सञ्चारकर्मीसँग प्रतिक्रिया गर्ने, प्रतिक्रिया दिने जो कोहीलाई पनि उहाँहरूले नियन्त्रणमा लिएको अवस्था छ। जिना अहिले पनि फात्तफुत्त कतैतिरबाट जेएनजीका कोही युवा पुस्ता यहाँ आइपुग्छन् र आइसकेपछि प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ लग्ने क्रम जारी नै रहेको छ भने अहिले माइतीघर मण्डलामा यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अहिले सुरक्षाकर्मीहरूले सञ्चारकर्मीहरूलाई पनि यो क्षेत्रमा राख्न दिएको छैन भने प्रतिक्रिया दिनलाई पनि उहाँहरूले आनाकानी गरिरहनु भएको छ कि सञ्चारकर्मीहरूलाई त्यहाँबाट हट्नुहोस्, प्रतिक्रिया नदिनुहोस्, यो कुनै पनि यो आन्दोलन होइन, आजको आन्दोलन स्थगित भइसकेको छ एकातिर भनिरहँदा जिँदा युवा पुस्ताहरू जेएनजीका युवा पुस्ताहरूले जुन यो सामाजिक सञ्जालमा सुरेन्द्र घरतीजीले हिजो बेलुकी यो आन्दोलन हाम्रो रहन्छ, शान्तिपूर्ण कोण सभा हो भनिसक्दा फात्तफुट्टो रूपमा आएको छ भने, ग्रुपमा आएको छ भने अहिले 26 जना पक्राउ परिसकेको हामीलाई जिल्ला प्रहरी काठमाडौँका प्रहरी एसपी बाली एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। जिना,
ग्रीष्मा, प्रहरीले बल प्रयोग गरेर कि शान्तिपूर्ण रूपमा तिनीहरूलाई नियन्त्रणमा लिएको हो, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
मैले यो माइतीघर मण्डलामा थापाथलीतिरबाट जो कोही पनि जेएनजीका युवाहरू अलिकति नडराइकन धरपकड गरिरहँदा, प्रहरीले नियन्त्रणमा लिइरहँदा पनि प्रवेश गर्ने क्रम जारी नै रह्यो। 5-5 मिनटको दूरीमा, 10 मिनटको दूरीमा उहाँहरू आउने र आएर मिडियालाई प्रतिक्रिया दिने र केहीले नारा समेत लगाएको खण्डमा उहाँहरूलाई नियन्त्रणमा लिएको छ भने प्रहरीको भ्यान स्ट्यान्ड बाई राखिएको छ र प्रहरीको भ्यानमा उहाँहरूलाई लगेर यो काठमाडौँ जिल्ला प्रहरी परिसरमा लग्ने र भ्यान फेरि फिर्ता आउने र त्यसरी चाहिँ क्रम चलि नै रहेकोमा अहिले केही शान्त भएको छ। यसको केही क्षण अगाडि एक युवा जो चाहिँ यहाँ माइतीघर मण्डलामा पूर्वतिरबाट प्रवेश गरेर माइतीघर मण्डलामा जो अनसनमा बसेका प्रदर्शनकारीको छेउमा आएर सडकमा आफ्नो पेट्रोल छर्केर, जिउमा पेट्रोल छर्केर म आत्मदाह गर्न आएको हो भनेर भनिरहँदा प्रहरीले नियन्त्रणमा ल्याउँदा
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता ग्रीष्मा राज भण्डारी। माइतीघर मण्डलाबाट प्रत्यक्ष त्यहाँको पछिल्लो बारेमा जानकारी गराइरहनु भएको थियो। र आजको त्यस प्रदर्शन गर्न खोज्दा चाहिँ डाक्टर निकोलस भूषाल सहित केही युवाहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएका थिए। जेनजीको माग सम्बोधन नभएको भन्दै माइती घरमा प्रदर्शनका लागि पुगेका भूषाल सहित 15 जना भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी आएको छ। माइती घरमा प्रदर्शनका लागि काठमाडौँ प्रशासनले कसैलाई पनि अनुमति नदिएकाले प्रदर्शन गर्न पुग्नेलाई नियन्त्रणमा लिएको प्रहरीहरूले जनाएको छ। हामीले दृश्यमा देख्न सक्छौँ अहिले प्रहरी बलहरू चाहिँ सशक्त रूपमा खटिरहेका छन्। त्यहाँको सुरक्षा व्यवस्था कडा गरिएको छ र त्यहाँ जति पनि प्रदर्शनकारीहरू प्रदर्शन गर्न पुगेका थिए उनीहरूलाई चाहिँ पक्राउ गरी लगिसकेपछिको दृश्य हो यो। अहिले पनि त्यहाँको सुरक्षा व्यवस्था चाहिँ कडा नै गरिएको छ। ग्रीष्मा, झट्ट हेर्दा अहिले माइतीघर मण्डला अलि शान्त देखिएको छ। अब फेरि पनि त्यहाँको स्थिति तनावपूर्ण हुन सक्ने सम्भावना के कस्तो छ, जानकारी गराउनुहोस्।
सुरक्षाकर्मीको तैनाथी हेर्दा जिना अलिकति कुनै पनि बेला जे पनि घटना हुन सक्छ भन्ने छ। जस्तो जेएनजीका पुस्ताहरूले अहिले पनि आज आन्दोलन गर्ने नै भनेर उहाँहरूले कुनै पनि हालतमा प्रहरीले रोक्न सक्दैन भनिरहँदाखेरि अहिले पनि तनाव हुन सक्ने, केही बेरमा के हुन्छ नै भन्न सक्ने अवस्था छैन भने सुरक्षाकर्मीको तैनाथी निकै नै बढाइएको छ भने भ्याली एसपी पवन भट्टराई आफै पनि यहाँ खट्नु भएको छ र उहाँहरूले कसैलाई पनि हुल भएर बस्न पनि दिएको छैन भने यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सुरक्षाकर्मीको तैनाथी निकै नै बढाइएको छ भने कोही पनि आम नागरिक यहाँलाई प्रवेश गर्न यहाँ दिइएको छैन। सञ्चारकर्मी केही मात्रामा रहे तापनि र कुन बेला के स्थिति हुन्छ भन्ने भन्न सकिने अवस्था छैन। जसो कि थापाथलीतिरको एउटा होटेल अथवा होस् चमैना गृह अथवा जहाँसुकै बसेका व्यक्तिहरूलाई पनि उहाँहरूले नबस्न आग्रह गरिरहेको छ भने कुनै घुसपेट हुन सक्ने आशंकामा पनि सायद यसरी कडाइ गरेको हुन सक्छ भने केही प्रदर्शनकारीहरूले यसरी किन धरपकड गरेको होला। हामीले शान्तिपूर्ण आन्दोलन गर्ने कुरा गरेको थियौँ, एउटा कोण सभाको आयोजना गर्ने हो र यहाँ शहीद तथा घाइते जेएनजीहरूको माग र सपनालाई सुनिश्चितताको लागि हामीले एनटेक जेड टिम भनेर जुन घोषणा गरेको थियौँ त्यो चाहिँ हाम्रो आन्दोलन जारी नै रहेको बेलामा यसरी कसरी धरपकड गरियो भन्दा यहाँको स्थिति कतिखेर के हुन्छ भन्न सकिने अवस्था छैन। जिना।
धन्यवाद जानकारीको लागि ग्रीष्मा। उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता ग्रीष्मा राज भण्डारी। माइतीघर मण्डलाबाट अहिलेको पछिल्लो अवस्था के कस्तो रहेको थियो जानकारी गराउनुभयो। अब बाँकी खबर।
नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनसंगठन समन्वयका प्रमुख भानुभक्त ढकालले पार्टीलाई चौतर्फी आक्रमण भइरहेको बेला पार्टीभित्र पुनर्गठनको बहस उठाउनु असान्दर्भिक भएको बताएका छन्। पार्टीको भक्तपुर जिल्ला कमिटिले बिहिबार गुन्डुमा आयोजना गरेको कार्यक्रममा ढकालले एमालेमा नेतृत्वको गठन र पुनर्गठन भइरहने भएकोले यसको पनि उचित फोरमबाट निर्कौल हुने बताए। उनले अहिले नेतृत्व पुनर्गठन भन्दा पनि पार्टीमा एकताको खाँचो रहेको उल्लेख गरे।
को नाममा त्यो आन्दोलनलाई हाइज्याक गरेर षड्यन्त्रकारीहरूले गरेका षड्यन्त्र र मुलुकमा पछिल्लो पटक भन्ने हो भने एक ढङ्गको नेपालको राष्ट्रिय राजनीतिमा भएको कुप्रतिको सावधानीमा नेपाली जनतालाई सचेत गराउनको निम्ति हामीले अब खबरदारी गर्न विलम्ब गर्नु हुँदैन। षड्यन्त्र जारी रह्यो भने त्यसको विरुद्ध प्रतिवाद गर्नका निम्ति एमालेसँग आबद्ध जनवर्गीय सङ्गठनहरू, जनप्रतिनिधिहरू मात्र होइन, पार्टीका लाखौं लाख सदस्यहरू पनि सडकमा उत्रिनको निम्ति तयार हुनुपर्छ। यसको निम्ति पनि यस्ता कार्यक्रमहरूले नेपाली जनताको मनोबललाई उठाउने कुराको निम्ति सहयोग पुर्याउनेछ भन्ने आशा एवं विश्वास पनि म राख्न चाहन्छु।
पार्टी पुनर्गठनका नाममा अनेक प्रकारका प्रचारबाजी गर्नु उपयुक्त नभएको भन्दै ढकालले भदौ 20 देखि 22 गतेसम्म भएको दोस्रो विधान महाधिवेशनले तय गरेको बाटोमा जेनजी आन्दोलनले उठाएका सही एजेन्डालाई पार्टीले समेट्ने पनि बताए। प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको झण्डै 2 वर्ष अघिको भिडियो सार्वजनिक भएको छ। हमासद्वारा सन् 2023 को अक्टोबर 7 मा बन्धक बनाएका विपिनको भिडियो इजरायली सञ्चार माध्यम टाइम्स अफ इजरायलले पहिलो पटक सार्वजनिक गरेको हो। इजरायलको रक्षा बलले बरामद गरी विपिनको परिवारलाई उपलब्ध गराएको भिडियो अपहरणमा परेको एक महिनापछि खिचिएको विश्वास गरिएको छ। हिजो बेलुकी सार्वजनिक गरिएको 33 सेकेन्डको भिडियोमा विपिनले आफ्नो परिचय दिँदै आफू नेपाली नागरिक भएको र अर्न एन्ड लर्न कार्यक्रमको सिलसिलामा इजरायल आएको बताएका छन्। यसअघि अहिलेसम्म जोशीको गाजा स्थित अस्पतालको एउटा भिडियो मात्र सार्वजनिक भएको थियो। जोशी 2 वर्ष अघि अक्टोबर 7 मा इजरायलमा भएको आक्रमणको 3 साता अघि कृषि शिक्षा कार्यक्रमका लागि इजरायल पुगेका थिए। किबुटज अलुमिमबाट अपहरण गरिएपछि उनको अवस्था अज्ञात छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार उनले आफ्नो आश्रयमा लुकेका सबैको ज्यान बचाउन ग्रेनेड समातेर बाहिर फ्याँकिदिएका थिए। सोही घटनापछि जोशीलाई हमासले अपहरण गरेको थियो। जोशीलाई अस्पतालमा राखिएको भिडियो बाहेक उनको जीवनको कम संकेतहरू मात्र प्राप्त भएका थिए। इजरायल र हमास बीच गैराती युद्धविराम सम्झौता भएपछि सबै बन्धक छाड्ने सहमति भएकाले उनको अवस्था पनि सार्वजनिक हुने अपेक्षा गरिएको छ। अल्पमतमा परेका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो पदबाट राजीनामा नदिएपछि मध्य प्रदेशमा 3 दलले संवैधानिक प्रावधान र प्रक्रिया विपरीत नयाँ सरकार गठनका लागि दावी पेश गरेका छन्। मुख्यमन्त्री सिंहसँग 30 दिनको प्रदेशसभाबाट विश्वासको मत लिने वा राजीनामा दिने विकल्पका लागि समयसीमा बाँकी रहँदै सरकारबाट अलगिएका नेकपा एमाले, नेपाली कंग्रेस र जनमत पार्टीले नयाँ सरकार गठनका लागि बुधबार साँझ प्रदेश प्रमुखको कार्यालयमा दावी पेश गरेका हुन्। संवैधानिक व्यवस्था अनुसार सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले प्रदेशसभामा विश्वासको मत लिनुपर्ने हुन्छ। जनमत पार्टीले सरकारलाई दिएको समर्थन गत भदौ 28 गते फिर्ता लिएको थियो। त्यसअनुसार मुख्यमन्त्री सिंहले असोज 28 गतेसम्म विश्वासको मत लिन सक्नेछन्। जनमतसँगै सरकारमा सहभागी दलहरू नेपाली कंग्रेसले र नेकपा एमाले समेत सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। अहिलेको अवस्थामा मुख्यमन्त्रीले लिखित राजीनामा दिएमा वा प्रदेशसभामा विश्वासको मत पारित हुन नसकेमा प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था छ। प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेकाले प्रदेश प्रमुखले संविधानको धारा 16 को उपधारा 2 अनुसार दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान रहेको छ। दशैंको बेलामा समेत तलब नपाएकोमा आक्रोशित सप्तरीका शिक्षक आन्दोलनमा उत्रिएका छन्। तलब नपाएपछि खडक नगरपालिकाका शिक्षकहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। नगरपालिकाका 15 जना शिक्षकहरूले त्रैमासिक रूपमा समेत तलब निकासा नगरेको भन्दै बाध्य भई तालाबन्दी गर्नुपरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। 4 महिनासम्म तलब नदिई भोको पेटले काम गर्न बाध्य बनाएको भन्दै उनीहरूले नगरपालिका कार्यालयको मूल गेटमा ताला लगाएका हुन्।
दसैँ सनके तिहारमे हमरा सब ओहिना रहलियै। आब ई दीपावली आबि रहल छै, लेकिन कोनो चाजो बाजो नहि देख रहल छियै। तऽ भूखल पेट आओर की कहै छै जे ई रुग्ण आत्मा लए के कतेक दिन तक हमसब काम करबै अपना फील्डमे। तऽ ताहि लऽ के जे छै हमसब आब ध्यानाकर्षण पटक पटक करलियै पालिकामे, CDO कार्यालय तक, लेकिन एखन तक कोनो काज बाज नहि भऽ रहल छै। तऽ बाध्य भऽ के हमसब आइ एहिठाम जे छै से तालाबन्दीके कार्यक्रममे हमसब सहभागी भेलियै। काल्हिसँ हमसब सम्पूर्ण टीचर सब एहिठाम एबै, एहिठाम हाजिर करबै। जब तक हमरा आरके तलब भत्ता सम्बन्धी कोनो ठोस निर्णय नहि एतै तब तक हमसब पठन पाठन ठप करिके एहि पालिकेमे रहबै।
ताला मारे के मुख्य कारण की छै अपने के जे हमसब लगभग घट स्थापना से पहिले 2 गते से अहाँके लिखित रूप में अहाँके ध्यानाकर्षण पत्र बुझेने रहियै। तकर बाद अहाँके कहलकै जे मेयर साहब जे 7 गते के कार्यपालिका बैठक से भऽ जेतै। ओहो दिना कार्यपालिकामे निर्णय भेलै। निर्णय भेलाके बादो हमसब फेर ध्यानाकर्षण केलियै मौखिक रूपमे, तकर बादो नहि भेलै। दसैँ बीत गेलै, आब फेर खुललै, तकर बादो कोनो चासो नहि छै। ताहि दुआरे हमसब तलबके लागि हमरा सब तलब यथाशक्त चाही, ताहि तालाबन्दी कऽ देलियै।
असोज 2 गते आफूहरूले तलब भत्ता माग गर्दै विरोध गरेपछि सोही दिन बसेको कार्यपालिकाको बैठकले तलब निकासा गर्न प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक कारोबारको अख्तियारी दिने निर्णय गरेको शिक्षकहरूले बताएका छन्। आन्दोलनरत शिक्षकहरूले प्रमुख प्रशासकीय अधिकृत विनय सोनुलाई बाटोमै रोकेर तलब उपलब्ध गराउन माग गर्दै दबाब दिएका थिए। दृष्टि जोगाउनका लागि नियमित आँखा परीक्षण अनिवार्य हुने दृष्टि चिकित्सकहरूले बताएका छन्। विश्व दृष्टि दिवसको अवसरमा भरतपुर आँखा अस्पतालकी डाक्टर कुमुदिनी सुवेदीले नियमित परीक्षणले आँखामा उत्पन्न हुने विभिन्न समस्या पहिचान गर्न सकिने भएकाले दृष्टि सुरक्षित राख्न सहज हुने बताइन्। विशेष गरी बच्चाहरूको दृष्टि नघटेको जस्तो देखिए पनि उनीहरूमा दृष्टि कमजोर हुने समस्या हुने गरेकोले समयमै आँखा परीक्षण गर्नुपर्ने उनको सुझाव छ। समयमै परीक्षण गरी चस्मा प्रयोग गर्न सकेमा दृष्टि जोगाउन सकिने उनको भनाइ छ।
बारम्बार र बेला बेलामा कुनै लक्षण बिना पनि हजुरहरूले आँखाको जाँच गराउनु पर्छ। विशेष गरी बच्चाहरूमा चाहिँ दृष्टि दोष या दृष्टिको कमजोरी थाहा नभइकन कमजोर भएको धेरै पाइएको छ। बेलैमा आँखा अस्पतालमा आएर चस्माको जाँच गर्नुभयो भने, चस्माको प्रयोग गरियो भने लामो समयसम्म या जिन्दगीभरिसम्म पनि दृष्टि राम्रो रहन सक्छ। र बच्चाहरूलाई चाहिँ चस्मा लगाउनु पर्ने आवश्यकता देखिएमा बेलैदेखि घर परिवार र स्कुलको वातावरणले पनि चस्मा लगाउनलाई प्रेरणा दिइराख्नु पर्ने हुन्छ।
आँखामा हुने मोतियाबिन्दु, जलबिन्दु, मधुमेह सम्बन्धी समस्या जस्ता रोगले दृष्टि गुम्ने सम्भावना बढी हुने भएकाले ती रोग पत्ता लगाउन पनि नियमित परीक्षण आवश्यक हुने चिकित्सकहरूले बताएका छन्। मधुमेहले रेटिनामा असर पुर्याएर दृष्टि गुम्ने सम्भावना बढाउने भएकाले मधुमेह रोगीहरूले आँखा परीक्षण नियमित गर्नुपर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। 40 वर्ष नागेपछि सबैले आँखा परीक्षण अनिवार्य गर्नुपर्ने उनीहरूको सुझाव छ।
मानव सेवा आश्रम बागलुङ शाखाको निर्माणाधीन भवन सम्पन्न गर्नका लागि श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ गरिने भएको छ। बागलुङ नगरपालिका 4 निरियाघाटमा निर्माण हुँदै गरेको मानव सेवा आश्रमको भवन चैत्र मसान्तभित्र सम्पन्न गर्नका लागि कार्तिक 21 गतेदेखि 28 गतेसम्म महायज्ञ आयोजना गरिने भएको हो। 200 जना सहयोगापेक्षालाई सेवा प्रदान गर्न सकिने भवन निर्माण सम्पन्न गर्न र अक्षय कोष वृद्धि गर्ने उद्देश्यले महायज्ञको आयोजना गर्न लागि आश्रमले जनाएको छ। भवन निर्माणमा हालसम्म 5 करोड खर्च भइसकेको र निर्माण पूर्ण रूपमा सम्पन्न गर्नका लागि अझै 4 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ।
हामीले 10 करोडको लागत इस्टिमेट तयार पारेर भवन निर्माणको सेवा शुभारम्भ गर्यौं र अहिलेसम्म लगभग हाम्रो 5 करोड रुपियाँ सदुपयोग।
महायज्ञबाट मानव सेवा आश्रम बागलुङको अक्षय कोषलाई वृद्धि गरेर 10 करोड पुर्याउने अपेक्षा राखिएको छ। महायज्ञ सञ्चालन र सम्पन्न गर्नका लागि मूल समारोह समिति गठन गरिएको छ। बागलुङका समाजसेवी तथा मानव सेवा आश्रम बागलुङका अभिभावक समेत रहेका सदैव राजभण्डारीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको हो। मानव सेवा आश्रम बागलुङ शाखामा हाल 66 जना सहयोगापेक्षीले आश्रय लिएका छन्। उनीहरूको पालन पोषण तथा रेखदेखमा मासिक 10 लाख भन्दा बढी खर्च हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखराको लिची बगैँचा जग्गा प्रकरणमा दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले बुधबार तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ सहित 7 जना उप भ्रष्टाचार सम्बन्धी आरोप पत्र दायर गरेको हो। गुप्ता र श्रेष्ठ विरुद्ध अख्तियारले 78-78 लाख बिगो माग दावी गरेको छ। त्यस्तै सुजन कुमार तामाङ, यामकुमारी गुरुङ, तुलसीराम बुढा मगर, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारी र खमबहादुर पुनलाई समेत प्रतिवादी बनाइएको विशेष अदालतका सूचना अधिकारी शाखा अधिकृत यज्ञराज रेग्मीले जानकारी दिए। सुजन कुमार तामाङ, यामकुमारी गुरुङ, तुलसीराम बुढा मगर विरुद्ध 78 लाख, रामचन्द्र अधिकारी विरुद्ध 53 लाख र खमबहादुर पुन विरुद्ध 25 लाख रुपियाँ बिगो कायम गरेर मुद्दा दायर गरिएको छ। पोखरा 16 लिची बगैँचामा रहेको भनिएको जग्गा अदालतको फैसला बमोजिम दुर्गादेवी शाहको हकवालाहरूको नाममा दर्ता तथा नामसारी दाखिला गर्नका लागि मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौती र अधिकारीको ठाउँमा भूमि समस्या समाधान आयोग कास्कीका सदस्य खमबहादुर पुनलाई नियुक्त गर्नका लागि समेत घुस लेनदेन भएको अख्तियारको दावी छ। यसअघि तत्कालीन मन्त्री गुप्ताको सरुवा थमौतीका लागि घर जग्गा व्यवसायीसँग 53 लाख र भूमि आयोगको सदस्य बनाउन 25 लाख रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। जेनजी आन्दोलनका क्रममा प्रहरीका अत्याधुनिक स्वचालित तथा अर्ध स्वचालित हतियार लुटिए। लुटिएका मध्ये करिब 1276 थान हात हतियार बरामद गर्न सकिएको छैन। यसले शान्ति सुरक्षा र अमन चयन कायम गर्ने प्रहरी नै असुरक्षित बनेका छन्। आफ्ना हात हतियार गलत व्यक्तिका हातमा रहेको र तिनको दुरुपयोग हुन सक्ने जोखिम आंकलन गरेर प्रहरी नेतृत्वले साना एकाइमा खटिएका सुरक्षाकर्मीलाई रातको समयमा वृत्तमा बोलाउन थालेको छ।
आन्दोलनपछि कमजोर बनेको प्रहरीको मनोबल र उत्साहमा अनाधिकृत व्यक्तिका हातमा हात हतियार रहेका कुराले पनि गम्भीर असर पारेको छ। आन्दोलनका क्रममा प्रहरीहरू लखेटी लखेटी कुटिएका थिए। त्यस क्रममा केहीको मृत्यु नै भयो भने थुप्रा घाइते भएका छन्। देशभरका धेरैजसो प्रहरी चौकी तथा कार्यालयमा आगजनी एवं तोडफोडबाट भौतिक संरचनामा मात्र ध्वंस भएन, प्रहरी संगठनको आत्मबलमा पनि क्षति पुगेको छ। धेरैजसो प्रहरीहरू अहिले पनि मानसिक तनाव, भय र निराशामा काम गर्न बाध्य छन्।
आन्दोलनका क्रममा लुटिएका करिब 1276 थान अत्याधुनिक हात हतियार मध्ये 500 भन्दा बढी 5.56 मिलिमिटर अर्धस्वचालित राइफल, करिब 320 थान 7.62 बाई 308 मिलिमिटर राइफल, 9 मिलिमिटर पिस्तोल, रिभल्भर, अश्रु ग्यास लन्चर र रबर बुलेट गन छन्। यी हतियार 800 मिटरसम्म निशाना साध्न सक्षम छन्, जसले देशको सुरक्षामा जोखिम बढाएको छ।
अब त्यो बारेमा त हामीले एउटा समिति नै गठन गरेका छौँ। त्यो समितिले अब शुक्रबार प्रतिवेदन पनि दिन्छ र त्यो आएपछि बेला एकिन भन्न सकिन्छ। र यसमा अहिले त्यसमा जुन किसिमले बाहिर पनि आएका छन्, लगभग अहिले हाम्रो चाहिँ लगभग 100 जति त जलेको अवस्थामै फेला परिसकेको छ भनेदेखि 200 प्लस चाहिँ अलिकति बरामद पनि अहिले भइसकेको छ र कतिपय आर्मीहरूमा पनि दिएर त्यहाँबाट पनि हामीले लिएका छौँ। भनेदेखि अन्य चाहिँ हामीले अहिले त्यो अपरेसनहरू चलाएर अब आजै मात्रै पनि हिजै मात्रै पनि धनगढीमा अब जस्तै एक कोटेश्वरा लुटेको एकजना मान्छेसहित पक्राउ परेका छ। यो किसिमको अपरेसन हामी सञ्चालन गर्दैछौँ।
देशभरका कैयौं कारागार तोडफोड भएको र केहीमा आन्दोलनकारीको साथले कैदीहरू फरार बनेका थिए। फरार कैदीमध्ये कतिपय हत्या, बलात्कार, लागु औषध कारोबार र डकैतीका दोषी थिए, जसले नागरिकको सुरक्षा जोखिममा पार्ने सम्भावना बढाएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरे बताउँछन्। उनी भन्छन्, हालसम्म फिर्ता भएका हतियार न्यून रहेको र यसको प्रयोग आपराधिक गतिविधिमा हुने सम्भावना उच्च रहेको छ।
अब यो जुन तपाईँले आकलन भन्नुभयो त्यसमध्ये कतिपय आएको छ र ठुलो मात्रामा छ पनि, र त्यो अहिले सुरक्षा प्रमुख चुनौती र त्यो मात्रै छैन कि कारागारभित्र बस्नुपर्ने अपराधीहरू पनि बाहिर छन् होइन। त्यो तिनीहरूको हातमा पऱ्यो भनेदेखि तिनीहरूले चाहिँ जुन एउटा हिजो एउटा बदलावको भावना आफ्नो गाउँमा गएर जुन प्रतिद्वन्द्वीहरू जसको कारण जेलमा पुगेका छन् तिनीहरूलाई कुनै किसिमको बदलाव भावना लिन सक्छन्, घटना घटाउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ अहिले तल्लो लेभलसम्म प्रहरीको त्यो अनुसारको एउटा निर्देशन जारी गरेका छौँ। उनीहरूले यहाँको जनताहरूसँग रहेर जनताहरूसँगै ती सूचना लिने काम र यो हतियार सिज गर्ने कामहरू पनि एउटा योजना बनाएर नै हामी काम गरिरहेका छौँ। र
भारतको बिहारमा हुने विधानसभा निर्वाचनमा प्रयोग हुने उद्देश्यले प्रहरीबाट लुटिएका हतियार नेपालबाट तस्करी भएर सीमापार पुग्ने जोखिम रहेको छ। चौकीहरूको पुनर्निर्माण, हतियार फिर्ता र सुरक्षा बलको व्यावसायिक तथा मनोवैज्ञानिक सहयोगलाई प्राथमिकता दिएको छ। विशेषज्ञहरूले जेन्जी आन्दोलनले प्रहरी संगठनलाई भौतिक र मानसिक रूपमा कमजोर पारेको बताउँछन्। उनीहरूका अनुसार अत्याधुनिक हतियार, फरार कैदी र प्रहरीको कमजोर मनोबलले समाजको समग्र सुरक्षा प्रणालीमा चुनौती खडा गरेको छ। सरकारले तत्काल प्राथमिकतामा राखेर यी जोखिम व्यवस्थापन गर्नुपर्ने विज्ञहरूको भनाइ छ।
हरेक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्टदेखि 3 दिनसम्म हाँडी गाउँमा जात्रा मनाइन्छ। ब्रह्मा, विष्णु र महेश्वर भगवानको पूजा आराधना गरी टोल टोलमा रथ घुमाएर काठमाडौँमा हाँडी गाउँको जात्रा मनाइएको हो। विशेष प्रकारको फूल र रथ परिक्रमा गरिने छुट्टै मौलिकता र विशेष पहिचान बोकेको हाँडी गाउँको जात्रा प्रत्येक वर्षको बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट काठमाडौँको हाँडी गाउँमा मनाइँदै आएको छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा मनाइएको छ। हाँडी गाउँको जात्राले छुट्टै मौलिकता र विशेष पहिचान बोकेको छ। खटको गजुरलाई सेतो कपडाले बेर्छन्। यसलाई हिमालको प्रतीकको रूपमा पनि लिने गरिएको छ। मैनको फुल यो जात्राको एउटा अनौठो परम्परा हो। नफुल्ने फुल मैनको रथमा सजाउने प्रचलन छ। हाँडी गाउँको नेवार समुदायले जात्राको दिनसम्म दसैँको टीका लगाउने गर्छन्।
यो चाहिँ हाम्रो कहीँ पनि नभएको जात्रा हाँडी गाउँमा भन्छ। यो चाहिँ हाम्रो एकदम अनौठो जात्रा, जहाँ चाहिँ हाम्रो गजुर मुनि देउता माथि हुन्छ। तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ मैनको फुल छ, जुन जहाँ कहीँ पनि हुँदैन, धुपी र मैनको फुल हुन्छ। हामी पछिल्लो पुस्ताका युवाहरूले चाहिँ एकदम यो हाम्रो संस्कृति जगेर्ना गर्नको लागि चाहिँ एकदम प्रयत्न भएका छौँ।
यो खट चाहिँ तपाईँहरूले देख्नुभएको छ, यो चाहिँ पहिलो खट चाहिँ विश्वकर्माले बनाएको भनेर भनिन्छ। यसमा किलाकाटी हुँदैन, यसमा बेत, बाँस, काठ र डोरी मात्र राखेर बनाएको हुन्छ। र अनि कहीँ नभएको खटमा राखेर जात्रा गर्छु, कहीँ नचराएको फुलले चराउँछु भनेर उहाँलाई चाहिँ फकाएर ल्याएर विश्वकर्मा स्वयंले बनाएको रथ भएको हुनाले त्यो रथमा राखेर तपाईँलाई जात्रा गर्छु, कहीँ नभएको जात्रा गरेर देखाउँछु भनेर फकाएर ल्याएर जात्रा गरेको हुनाले यो कहीँ नभएको जात्रा भनिन्छ। यो खट चाहिँ फेरि कमलासन, कमलको आकारमा छ, कमलको आकारमा राखेर जात्रा गरेको भनेर पनि भनिन्छ। अनि मैनको फुल त्यो चाहिँ प्राकृतिक होइन, यो वैज्ञानिक फुल भएको हुनाले कहीँ नभएको फुल पनि चढाउँछु भनेर यसरी नारायणलाई फकाएर ल्याएर यो जात्रा गरेपछि उसको डेलिभरी भएको भनेर भनिन्छ।
ब्रह्मा तल गयो, अब विष्णु आउँदैछ यहाँबाट, यहाँको टोलबाट विष्णु आउँदैछ, तल कोटाल टोलमा जान्छ तिनटै, अनि ब्रह्मा विष्णु महेश्वर माथि फेरि जान्छ, फेरि तल आउँछ, अनि महेश्वरले छोड्छ, त्यसपछि ब्रह्मा पनि फर्किन्छ, विष्णु पनि फर्किन्छ, विष्णु यो रोडबाट जान्छ, विष्णु नगइकन ब्रह्मा जाँदैन, पहिला विष्णु जान्छ, अनि माथि ब्रह्मा माथि जान्छ, आफ्नो आफ्नो स्थानमा गएपछि जात्रा सकियो।
जति पनि छोरीबेटीहरू छ नि हाँडी गाउँमा, हाम्रो आज पनि टिका चल्छ पूर्णिमाको दिनमा। उहाँ सबै छोरीबेटीहरू छन्, यहाँ रात बस्छ, दसैँ सकियो भन्छ होइन। हाम्रो जात्रा छ, काहीँ नभए जात्रा हाम्रो हाँडी गाउँको जात्रा छ।
हाँडीगाउँको तीनवटा टोलमा ब्रह्मा, विष्णु र महेश्वरको पाले पालो रथ यात्रा गराइन्छ। रथ करिब 25 फिट उचाइमा राखिएको छ। रथको दर्शन गर्नाले मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथ रक्षा बुढाथोकी, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्य आज पनि बढेर कीर्तिमान बनाएको छ। आज सुनको मूल्य तोलामा 1200 रुपियाँले बढेर छापावाल सुनको मूल्य तोलाको 2,39,200 रुपियाँमा कारोबार भइरहेको छ। यो हालसम्मकै उच्च मूल्य हो। बुधबार छापावाल सुन प्रति तोला 2,38,000 रुपियाँमा किनबेच भएको थियो। असोज 12 गते छापावाल सुन प्रति तोला 2,23,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य निरन्तर बढिरहेको छ। आज चाँदीको मूल्यमा पनि नयाँ कीर्तिमान कायम भएको छ। आज चाँदी प्रति तोला 3025 रुपियाँमा कारोबार खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। बीपी राजमार्गमा अझैसम्म सवारी साधन चल्न सकेका छैनन्। लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। ठाउँ ठाउँमा बाढीले बगाएर सडक अवरुद्ध भएपछि राजमार्ग छेउका व्यापार व्यवसाय ठप्प भएका छन्। लाखौं करोडौं लगानी गरेर सुरु गरिएको व्यवसाय लामो समय ठप्प हुँदा व्यवसायी र उपभोक्ता दुवै आत्तिएका छन्।
अहिलेको वर्षाले पनि धेरै नै अब नोक्सानी बेहोरिरहनु पर्छ, किनकि दसैँको टाइम थियो, पोहोर साल पनि त्यसै गरी दसैँको टाइममा अलि व्यापार हुने टाइममा यस्तै भइदियो र यसपालि पनि दसैँमा जाने र फर्किने क्रमको टाइममा अब यसै गरी व्यापार हुने टाइममा यस्तो भयो। यो वर्ष पनि हामीले व्यवसायहरूले यस्तो बेहोरिरहँदाखेरि एकदमै व्यवसाय चलाउन टिकाउनलाई धेरै गाह्रो भइरहेको छ।
व्यक्तिगत समस्या त यही त हो नि, पैसा भए पनि किनेर खानु पाइरहेको छैन, यता वारिपारी गर्ने पनि आवत जावत गर्ने पनि गाह्रो छ। अब काठमाडौँबाट ग्यास छैन इत्यादि के सबै सामानहरू रासन पानीहरू आएको छैन। यो नआए पछाडि अब हामीलाई पनि समस्या छ, व्यक्तिगत सबैलाई समग्र समस्या यही हो। व्यवसाय गर्ने थलो हो, अलिकति हाई भएर व्यवसाय गरेको, अब बेला बेलामा यस्तै हो, प्राकृतिक विपद आइलागेर अवरोध भइरहन्छ।
काठमाडौँ पुग्ने छोटो दूरीको बीपी राजमार्ग अवरुद्ध बनेपछि यात्रुहरू लामो दूरीको मार्गमा यात्रा गर्न बाध्य भएका छन्। सडक डिभिजन कार्यालयले भने क्षति भएको सडक मर्मत र डाइभर्जन निर्माण कार्य जारी रहेको जनाइएको छ।
अहिले चाहिँ तत्काल हाम्रो परबाट खोलालाई अलिकति तर्काएर डाइभर्सन, खोलालाई डाइभर्सन गराउँदैछौँ। अब बिस्तारै हामीले चाहिँ अब कसरी हुन्छ, यहीँबाट अलिकति खोल्नु घटेपछि यहीँबाट फिलिङ हल्का हल्का फिलिङ गरेर गर्ने कि अब तलबाट लाने हो, त्यो बारेमा जो आजदेखि नै काम त भइरहेछ होइन। तिमीली खण्डमा लगभग 800 मिटरको हाराहारीमा चाहिँ गएको हुन्छ। एउटा यही नेपाल थोक हाम्रो 110 चेनेज भन्छ यसलाई होइन, त्यताबाट गर्दै आउँदा यहाँनिर भयो यो सेक्सन, त्यसपछि अलिक पर 113, यहाँबाट 3 किलोमिटर पर।
मङ्गलटार सेक्सन चाहिँ हाम्रो बर्की खोलादेखि उताको सेक्सन हो, यताको सेक्सन मात्र हामीले चाहिँ अहिले।
सडक अवरुद्ध रहँदा बीपी राजमार्ग क्षेत्रको स्थानीय अर्थतन्त्रमा ठूलो असर परेको छ। स्थानीय व्यापारी व्यवसायीहरू चाँडो सडक सञ्चालनको माग गरेका छन्। अबको पालो कृषि खबर। सुनसरीको रामधुनीका किसान कुखुरा पालनतर्फ आकर्षित भएका छन्। रामधुनी नगरपालिका 8 स्थित झुम्का अर्गानिक कृषि फर्ममा कृषक भरत कार्कीले विगत 15 वर्षदेखि कुखुरा पालन गर्दै राम्रो आमदानी गरिरहेका छन्। कुखुरा पालनले आत्मनिर्भरसँगै आय आर्जनमा सघाएको किसानको भनाइ छ।
यो कुखुरा पाल्ने आइडिया चाहिँ मलाई कसरी आयो भने मैले यो लेयर्स पालन गरेको चाहिँ 16-17 वर्ष भयो। अनि आधुनिक टेक्नोलोजीमा जानुपर्छ, मोडर्न टेक्नोलोजीमा जानुपर्छ, थोरै स्पेसमा पनि नम्बर अफ भोलुम कुखुरा पाल्नलाई चाहिँ के गर्नुपर्छ भन्ने सोच ममा आइरहेको थियो। अनि त्यो सोचलाई चाहिँ मैले अनुभव बटुले, अरू कसैको फार्महरू हेरेँ, युट्युबहरूमा हेरेँ, विभिन्न ठाउँमा गएर अनुगमन र अध्ययन गरेर हेर्दाखेरि चाहिँ यसरी केजमा पाल्यो भने चाहिँ थोरै स्पेसमा धेरै कुखुरा पाल्न सकिँदो रहेछ भन्ने अनुभव लागेर मैले पनि यो फार्म सञ्चालन गरेको छु।
कार्कीले अहिले फर्ममा लेयर्स, हाइलाइन र लोमेन जातका 25,000 भन्दा बढी कुखुरा पालन गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको आफ्नो तेस्रो खेलमा नेपालले आज भियतनामसँग खेल्दैछ। हो चिन मिनको गोडौ रंगशालामा खेल नेपाली समयअनुसार साँझ 6:45 हुनेछ। दक्षिण पूर्वी देश भियतनाम र नेपाल बीच अहिलेसम्म दुई खेल भएको छ। यी दुवै खेल सन् 2004 एसियन कप छनौट प्रतियोगिताको दोस्रो चरणमा भएका थिए। दक्षिण कोरियाको इन्चोनमा भएको पहिलो लिगमा भियतनामले नेपालको चुनौती 5-0ले पन्छाएको थियो। त्यसपछि ओमानको मसङ्कटमा भएको दोस्रो लिगमा पनि नेपालले 2-0 को पराजय बेहोर्यो। 22 वर्षपछि यी दुई फेरि आम्ने सामने हुँदैछन्। छनौट प्रतियोगिताको पछिल्लो खेलमा नेपालले गत जुनमा कमजोर लाओस विरुद्ध 2-1 को हार बेहोरेको थियो। त्यसअघि पहिलो खेलमा मलेसियाले नेपाललाई 2-0ले हराएको थियो। लगातार दोस्रो हारसँगै नेपाल अङ्क तालिकाको पुछारमा पुगेको छ। तर मलेसिया फुटबल संघ फिफाको कारवाहीमा परेसँगै पहिलो खेलको नतिजा नेपालको पक्षमा आउने सम्भावना बढेको छ। नेपालले आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा विजयी सुरुवात गरेको छ। ओमानमा गैराती सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनको फराकिलो अन्तरले पराजित गरेको हो। खेलमा नेपालले प्रस्तुत गरेको 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा सबै विकेट गुमाउँदै 83 रनमा समेटिएको हो। कुवेतका लागि क्लिन्टो एन्टोले सर्वाधिक 26 रन बनाए। यासिन पटेलले 19 र मित भावसरले 11 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको अङ्क जोड्न सकेनन्। नेपालको जितमा कप्तान रोहित पौडेल, ललित राजवंशी र सन्दीप लामिछानेले पनि समान 2-2 विकेट हात पारे। सोमपाल कामी, कुशल भुर्तेल र नन्दन यादवले पनि 1-1 विकेट लिए। ओमानको अल अमेरत स्थित ओमान क्रिकेट एकाडेमीमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 141 रन बनाएको थियो। कुशल भुर्तेलले 56 बलमा 6 चौका र 3 छक्का सहित अभिजित 66 रनको योगदान दिए। गुलसन झाले 20 र कप्तान रोहित कुमार पौडेल 16 रनको योगदान दिए। कुवेतका लागि चेन्थामारा अनुदीप र यथिल राजेन्द्रन नवीन राजले समान 2-2 विकेट लिए। यो जितसँगै नेपालले प्रतियोगितामा महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। नेकपा एमालेका नेता महेश बर्तेौलाले राज्य विरुद्धको अपराधमा गृहमन्त्री ओम प्रकाश अर्याललाई गिरफ्तार गर्नुपर्ने बताएका छन्।
सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले शान्तिपूर्ण जेनजी आन्दोलनमा सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउनेले र विध्वंस मचाउने कामका स्टेक होल्डर गृहमन्त्री अर्याल नै भएको आरोप लगाएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षा सम्बन्धी कामको प्रभावकारिता बढाउन मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नास्टमा 2 घण्टासम्म छलफल र ल्याबहरूको अवलोकन गरिएको बताउँदै उहाँले 37 करोड बजेटमा 27 करोड रुपियाँ प्रशासनिक र 10 करोड रुपियाँ अनुसन्धान र नवप्रवर्तनमा छुट्याएको पनि बताएका छन्। स्थानीय सेवा विश्वव्यापी पहुँच नाराका साथ आज विश्वका विभिन्न राष्ट्रमा विश्व हुलाक दिवस मनाइँदैछ। सन् 1874मा स्विजरल्यान्डको राजधानी बर्नमा विश्व हुलाक संघको स्थापना भएको वार्षिक उत्सवका रूपमा प्रत्येक वर्ष अक्टोबर 9 मा यो दिवस मनाइन्छ। हरेक अक्टोबर महिनाको दोस्रो बिहिबार मनाइँदै आएको विश्व दृष्टि दिवस आज मनाइँदैछ। आँखाको उपचार तथा नेत्रदानका बारेमा जनजागरण फैलाउने उद्देश्यका साथ दृष्टि दिवस मनाइन्छ। यस वर्ष आफ्नो आँखालाई माया गरौँ भन्ने मूल नारा तय गरिएको छ। असोज 17 गतेपछिको मनसुनी विपदमा परेर 53 जनाको मृत्यु भएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पहिरोमा परेर 40 जना, बाढीबाट 11 जना र चट्याङबाट 2 जनाको मृत्यु भएको प्राधिकरणको भनाइ छ। असोज 18 र 19 गतेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट कोशी प्रदेश सरकारले बनाएका सडक, पूर्वाधार तथा खानेपानी आयोजनाहरू गरेर 2 अर्ब 6 करोड बढीको क्षति भएको सरकारले जनाएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र ऊर्जा, खानेपानी तथा सिंचाई मन्त्रालयले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। भक्तपुरका नेवार समुदायले यस वर्षको तिहारमा कार्तिक 4 गते म पूजा र 5 गते किजा पूजा अर्थात् भाइटीका मनाउने भएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको बैठकले यस वर्षको स्वन्ती मनाउने विषयमा यस्तो निर्णय गरेको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरोसले गाजामा युद्धविराम र बन्धकहरूको रिहाईका लागि भएको सम्झौताको घोषणालाई स्वागत गरेका छन्। गुटेरोसले सामाजिक सञ्जालमा सबै सम्बन्धित पक्षहरूलाई सम्झौताका शर्तहरूको पूर्ण रूपमा पालन गर्न अपील गरेका हुन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव तथा बाँकी भूभागमा मनसुनी वायु तथा स्थानीय वायुको कमजोर प्रभाव रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।